सन् 1962 देखि नेपालको भूभाग कालापानी लिपुलेक क्षेत्र भारतीय कब्जामा गएको कुरा विभिन्न लेख र सूचनाबाट देखिन्छ। सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर रावत आज पनि तपाईहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। सन् 1962 देखि नेपालको भूभाग कालापानी लिपुलेक क्षेत्र भारतीय कब्जामा गएको कुरा विभिन्न लेख र सूचनाबाट देखिन्छ। सो क्षेत्रमा सन् 1979 सालबाट भारतले मानसरोवर जाने बाटो बनाउन सुरु गरी हाल उक्त बाटो उद्घाटन समेत गरिसकेको छ। 2046 सालको जनआन्दोलनपछिको 30 वर्ष बहुदलवादी दल काङ्ग्रेसको नेतृत्वमा 11 पटक, तत्कालीन एमालेको तर्फबाट 3 पटक, तत्कालीन माओवादीको नेतृत्वमा 3 पटक, राप्रपाको नेतृत्वमा 2 पटक र खिलराजको नेतृत्वमा 1 पटक सरकार बनी हाल नेकपाको वर्तमान सरकार जारी छ। सुगौली सन्धी हेर्दा कालीवारीको भूभाग नेपालको नक्साभित्र पर्ने देखिन्छ, तर तत्कालीन सञ्चालन प्रशासकले नै कालापानी लिपुलेक र लिम्पियाधुरा रहेको भूभाग छाडेर 2032 सालमा हाल देखिएको नेपालको नक्सा जारी गरेको रहेछ। हामी पछिल्लो पुस्तालाई नेपालको साबिक नक्सा थाहा पाउने सूचनाबाटै वञ्चित गरिरहेका रहेछौँ। हाल विभिन्न लेख रचना र दस्तावेज मार्फत नेपालको साबिक नक्सा कालापानी लिपुलेक लिम्पियाधुरा सहितको जानकारी आम जनतालाई भएको छ। 30 वर्षमा बनेको 20वटा प्रधानमन्त्री, त्यसका उपप्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री को को भए, तिनीहरूले भारतीय कब्जामा रहेको कालापानी लिपुलेक फिर्ता ल्याउन के के पहल गरे? गुमेको उक्त भूमि फिर्ता गर्न भारतसँग त्यस्तो कुनै ठोस निर्णायक वार्ता बैठक छलफल गरेको इतिहास छ? एउटा पनि सरकार र त्यसमा सामेल कुनै परम उपपरम गृह परराष्ट्र मन्त्रीले नगरेको कुरा घाम जस्तै छर्लङ्गै छ। जब जब यो विषय विभिन्न कारणले चर्चामा आउँछ त्यतिखेरको सरकारले आफ्नो सत्ताको सदुपयोग गरेर प्रेस नोट जारी गर्ने, प्रोसेट नोट पठाउने र सत्ताको आयु बढाई आलोचनाबाट बच्ने काम बाहेक कुनै ठोस गतिविधि नभएको कुराको इतिहास साँची छ। विगत 60 वर्षदेखि भारतले हडपेको कालापानी क्षेत्रमा उसले विभिन्न भौतिक निर्माण गर्दै आएको समाचार बेला बेला आइरहेको छ। त्यसैको पछिल्लो प्रकट मानसरोवर जाने बाटो निर्माण गर्यो भन्ने हो। जब सो भूभागबाट 2018 सालदेखि नै हाम्रो दह्रो भावी र उपस्थिति नै कहिले भएन भन्ने भारतले निश्चित रूपमा आफू अनुकूल त्यसको प्रयोग गर्छ नै। नेपालको राजनीतिमा यो क्षेत्र सत्तामा जाने र प्रतिपक्षमा हुँदा बढी राष्ट्रवादी देखिन बेला बेलामा उठाइने विषय मात्र बन्दै आएको छ। जब सत्ता बाहिर हुँदा विरोध गर्ने दल नै सत्तामा पुग्छ, त्यो मुद्दा चटक्कै बिर्सिने चलन हुँदै आएको छ। 11 पटक प्रधानमन्त्री भई आफैले सरकारको नेतृत्व गरेको र अरू दलको नेतृत्व गर्दा समेत संयुक्त सरकारमा महत्त्वपूर्ण उपप्रधान, गृह, परराष्ट्र मन्त्री बनेको काङ्ग्रेस यतिखेर विपक्षमा रहन परेको पीडा चर्को स्वरमा सरकारले बाटो बनाउँदा के हेरेको थियो, प्रेस नोट र पोस्ट नोट जारी गरेर मात्रै हुँदैन भनेर कुर्लिरहेको छ। हामी स्मरण गराउन चाहन्छौँ, काङ्ग्रेसको शेरबहादुर गगनले 11 पटक सरकारको नेतृत्व गर्दा उक्त सरकारले भारतले गैरकानुनी रूपमा कब्जा गरेको नेपालको भूमि फिर्ता गराउन के के पहल गर्यो, त्यसको उत्तर प्रष्टसँग जनतालाई दिन सक्छौँ सक्दैनौँ? के कुरा चाहिँ प्रष्ट छ भने त्यो कुरा वर्तमान काङ्ग्रेसबाट सम्भव छैन। यदि नेपालमा कालापानी क्षेत्र फिर्ता गर्ने भन्दा बाटो किन बनाइयो भन्ने विषय बढी उठेको छ, तब 60 वर्षदेखि भारतले गैरकानुनी रूपमा जबरजस्ती नेपालको कालापानी भूभाग कब्जा गरेको छ भन्ने, बाटो पुल कुलो बनायो भन्ने कुरा हाम्रो देशभित्रको आन्तरिक विवादको विषय बन्न सक्दैन, हुँदैन पनि। यो विषयले हाम्रो भूमि हामी कुनै पनि मूल्यमा भारतसँग फिर्ता गर्नुपर्छ भन्ने पाठ चाहिँ सिकाएको छ। वर्तमान सरकारको पालामा भारत अझ एक कदम अगाडि बढेर बाटो उद्घाटन गरेको समाचारले हामीलाई दुखी स्वाभाविक बनाएको छ। जनस्तरबाट भएको विरोधलाई स्वाभाविक विरोध तथा प्रक्रिया मान्न सकिन्छ, तर पटक पटक प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री भएका दल, व्यक्ति र तिनका नेताहरूले त्यही सरकारले नै उक्त कालापानी क्षेत्र भारतलाई बुझाएको र सो भूभागमा बाटो बनाएको झैँ गरी विरोध गर्नु चाहिँ भारत भक्ति देखाई त्यो भूमि फिर्ता ल्याएर भन्दा त्यसमा राजनीति गरेर सत्तारोहण बाटो तय गर्न खोज्ने जस्तो देखिएको छ। कालापानी क्षेत्रमा भारतीय नाङ्गो हस्तक्षेप मुलुकको पीडा हो। यो देशमा क्रियाशील सम्पूर्ण राजनीतिक दल र तिनका नेताले साझा समस्या हो। देशको महत्त्वपूर्ण अङ्ग विदेशीले हडपेको विषय सत्ता प्राप्त नगर्दाको पीडा मात्र बन्न मुलुक अर्काले विगत 60 वर्षदेखि कब्जा गरिरहेको छ। हामी चाहिँ देशभित्र एकले अर्कालाई कमजोरी देखाउन शक्ति खर्च गरिरहेका छौँ। सबै राजनीतिक दल र शक्ति एक ठाउँमा नउभिएसम्म यो गुमेको भूमि सजिलै फिर्ता आउन सम्भव छैन। तसर्थ वर्तमान नेपाल सरकारको काँधमा यो ऐतिहासिक जिम्मेवारी थपिएको छ। 2018 सालमा पञ्चायतले सुम्पिएको र बहुदलीय पछाडिको 20वटा सरकारले गर्न नसकेको र नगरेको काम देशभित्र क्रियाशील सबै राजनीतिक दल र तिनका नेतालाई एक ठाउँमा उभ्याएर एकमत एकता कायम गरी भारतसँग अन्तिम र निर्णायक वार्ता र कूटनीतिक पहल मार्फत सीमा विवाद समाप्त गरी कालापानी लगायत हाम्रो सबै मिचेको भूमि फिर्ता ल्याउन अवसर यो सरकारलाई प्राप्त भएको छ। सरकार।